Nanggi samba dang lo yi ji dai ji ju bar ji ju tun bo te ba yi chue gi kor lo do sul। लसु फ्याफुल्ला, नमस्कार सम्पूर्ण मित्रजनहरूमा। आज पनि हामी विशेष भिडियोलाई लिएर उपस्थित भएको छु। आज हामी विशेष गरी यो पाप वरण, हाम्रो यो जुन पापहरू शुद्ध गर्ने मन्त्रहरू बारे अब त्यो भिडियो बनाउँदैछु। यो पाप चाहिँ कस्तो किसिमको पापहरू चाहिँ शुद्ध हुन्छ भन्दाखेरि हामीले जुन कहिले कहिले जान अन्जानमा मारेको विभिन्न किसिमको लिखा जुम्राहरू, जस्तै अब हाम्रो अब कहिलेकाहीँ हैन कुनैले हुन्छ नि त जुम्राहरू लिखाहरू कहिले कोही मान्छेलाई पनि हुन्छ, अनि अरू कुनै जनावरहरूलाई हुने त्यस्तो लिखाहरू मार्ने तिनीहरू पनि अब हामीले कहिलेकाहीँ अब दबाई हालेर मारेको हुन्छ, कसै के के गरेर अब कुनै समय त्यस्तो मारेकोहरूलाई अब हामीले त्यो पापहरू चाहिँ शुद्ध गर्नु लागि हामीले यो मन्त्रहरू पाठ गर्नुपर्ने हुन्छन्। अनि त्यसै गरी अर्को रहेको छ, अनि यो जुन हामीले कहिलेकाहीँ अब यो घोडाहरू पहिला पहिला घोडा मारेको कुनैले अब सबैले नमार्लान्, अब हामीले कहिले मारेको पनि छैन, तैपनि अन्जानमा पहिला पहिला पहिलाको जीवनमा अथवा कुनै समयमा त्यो मारेको रहेछ, अब मारेको कुटेको अब के के गरेको त्यसको पनि पापहरू शुद्ध हुने खालको यो मन्त्र हामीले यस भिडियोमा राख्नेछु। अनि तेस्रोमा अनि हामीले कहिलेकाहीँ अब त्यस्तै अब मान्छेले झुटो बोल्छन् ढाँटेर, हामीले अब मान्छेलाई केही गरेको छन्, केही कसैको अब चोरी गरेर भए पनि अब पछि मैले चाहिँ गरेको छैन, मैले लिएको छैन भनेर मान्छेलाई ढाँटेर कसम खाने क्रिया खान हुन्छन् नि, त्यस्तो अब गरेको पापहरू पनि शुद्ध हुन्छ भनेको छन्। अनि त्यहाँदेखि कहिलेकाहीँ हामीले मानिसहरूलाई एकदम नराम्रो कालो मन गरेर मान्छेलाई विष जन्ने अब विभिन्न किसिमको त्यस्तो अकुशल कर्महरू गरेको पापहरू शोधन गर्ने मन्त्र रहेको छन्। त्यसपछि अनि हामीले अब पहिला पहिला कुनै समयमा जान अन्जानमा अब गुम्बा मठ मन्दिरहरू आदि भत्काएको, कुनैले अब मन्दिर जलाएको छ के के अब गरेको होला त्यस्तो ठाउँमा, त्यस्ताहरू पनि पापहरू चाहिँ शोधन होस् भनिकन त्यसको पनि एउटा मन्त्र एउटा राखेका छन् यसमा। अनि त्यसपछि अर्को अब कीटाणुहरू, किरा फट्याङ्ग्राहरू, विशेष गरी अहिले त धेरै ठाउँमा हाम्रो अब नेपालमा साङ्लाहरू धेरै किराहरू आउँछ नि त, कहिलेकाहीँ त्यस्तै परि आउँदाखेरि अब हामीले कति दबाई हालेर मारेको हुन्छ, के के गरेर अब त्यस्तो धेरै पापहरू हुन्छन्, त्यसको पनि पापहरू शुद्ध हुने मन्त्र यहाँ हामी यहाँ राख्नेछौँ, यहाँ जति भएको। त्यसपछि अनि हामीले कहिलेकाहीँ अब कुनै समयमा गऱ्यो होला पापहरू, अब घरमा पाल्ने अथवा जङ्गलमा हुने अब जनावरहरू पशुपन्छीहरू आदि हामीले मारेको हुन्छन्, अथवा नमारे पनि अब त्यो पापहरू चाहिँ हामीले हुन्छ भनौँ न। अब कहिलेकाहीँ हिँड्दाखेरि पनि अब किरा फट्याङ्ग्राहरू हुन्छन्, अनि कहिले अब मान्छे नै पनि कुनै समय माऱ्यो होला, अब उनीहरूले नमार्ला, हामीले कुनै समयमा कुनै जन्ममा हामीले माऱ्यो होला जान अन्जानमा, त्यस्तै त्यस्तै किसिमको पापहरू चाहिँ अब शोधन हुने मन्त्र पाठहरू आज हामीले यस भिडियोमा राख्नेछु। अनि यसलाई फेरि हामीले अब अलिकति उल्टो चाहिँ कतिपयले अब यो संसारमा पाप धर्मै छैन, हामीले पाप गरेको छैन, हामीले किन चाहिँ यो पाठ गर्नु पर्यो भन्ने कतिको त्यस्तो मनमा सँग पनि लाग्छ। पाप भन्ने चाहिँ अब हामीले गर्दै नगरे पनि अब गर्नै पर्छ भनेर जाने नजाने अब अन्जानमा कति भइरहेका हुन्छन्।
अब हिँड्दा हिँड्दा कति किरा पनि अब खुट्टाले कुल्चिएर मारेको होला, अब हामीले देखेको त छैन, नदेखेको पनि कति त्यस्तो हुन्छन्। अनि कति कहिलेकाहीँ अब मान्छेलाई अब नराम्रो मनहरू सोचेको हुन्छन्, कति कहिलेकाहीँ मान्छे मारो जस्तै रिस उठ्छन्। अब कस्तो छ भने अब पाप गर्न चाहिँ सजिलो छन्, तर धर्म गर्नु गाह्रो छ। पाप भन्ने चाहिँ कस्तो भने अब तपाईँ ठुलो माथि अग्लो डाँडामा चाहिँ अब छ, त्यहाँ चाहिँ ठुलो घर जत्रो ढुङ्गा रहेछ भने पनि तपाईँले त्यहाँबाट गुल्डाइदिनुहोस्, तल कहाँ कहाँ खाल्टोमा पुर्याउनु चाहिँ एकदम एकछिनमै पुगिहाल्छ गुडुङ गुल्टेर। त्यही ढुङ्गालाई अब तपाईँले लो अब अघिको ठाउँमै माथि त्यो डाँडामा पुर्याउनु भने चाहिँ त्यो पुर्याउनु चाहिँ तपाईँलाई धेरै गाह्रो हुन्छ। 100 जना मान्छेले त्यो उजालो लागेर पनि त्यो डाँडोमा पुर्याउन सक्नुहुन्न, धेरै गाह्रो हुन्छ। त्यस्तै हो। त्यही कारण चाहिँ हामीले यो पाप शोधन गर्ने मन्त्र चाहिँ हामीले दैनिक रूपमा चाहिँ गरिराख्यो भने चाहिँ हामीले दैनिक जीवनमा कति पापहरू त गरेकै हुन्छन्। कतिपय मान्छेले अब यस्तो पनि भन्छ कि हामीले के पाप गरेको छ त, कसैले मारेको छैन, ठगेको छैन, कसैले लुटेको छैन, हामीले केही गरेको छैनन्, हामी किन गर्नु पर्यो भन्ने त्यस्तो खालको मान्छेहरू हुन्छन्। त्यस्तो मान्छेको लागि चाहिँ यो भिडियो काम छैन, किनकि यो पापले उल्टो बुझ्ने। अनि अर्को किसिमको मान्छे, आहा हामीले त अब किरा मारे पनि हुने रहेछ, मारे अनि मान्छे नै मारे पनि अब यो पाप शुद्ध हुने चाहिँ मन्त्र रहेछ पो, मान्छे मार्छु फेरि यो पाठ गर्छु पाप चाहिँ शुद्ध हुन्छ भन्ने त्यसको लागि चाहिँ त्यो हुँदैन। फेरि त्यस्तो किसिमको अब कस्तो छ भने हामीले अन्जानमा गरेको, पहिला जान अन्जानमा गरेको अथवा त्यो गरेको चाहिँ पापहरू चाहिँ अब आइन्दा चाहिँ म यस्तो पापहरू कदाचित गरिने छैन भन्ने एउटा मनमा प्रतिज्ञा दृढ सङ्कल्प लिएर गरेको क्षमा याचना गरेको त्रिरत्न दसैँ दिशाको भगवान बुद्ध बोधिसत्वहरू सामुन्ने चाहिँ हामीले यो प्रतिज्ञा गरेर यो पाठहरू गऱ्यौँ चाहिँ अनि हाम्रो पापहरू पक्कै पनि एकदम शोधन हुनेछ भन्ने यो पाप शोधन हुने पाठ चाहिँ अब स्वयं धर्मराज यमराजद्वारा नै चाहिँ अब भन्नुभएको भन्ने चाहिँ यो रहेको छ। यहाँ पहिला ठुलो एकदमै महासाधन एकदम महासाधक गुरु चाहिँ अब उता पुग्नु भएछ कि अब यमलोकमा पुग्दाखेरि अब उहाँलाई चाहिँ भन्नुभएको रहेछ, अब यस्तो यस्तो किसिमको यो मन्त्रहरू पाठ गऱ्यो भने चाहिँ अब यो पापहरूबाट चाहिँ मुक्त हुन्छ भनेर भन्नु पाएको हुनाले उहाँले चाहिँ अनि प्रकाश गर्नु भएर अनि यो मन्त्र अहिले अझ हामी सामु नै आइपुगेको छ। तर विशेष गरी यो मन्त्रलाई अब हामीले यसरी सार्वजनिक पब्लिक रूपमा त गर्न नहुने, कतिपय गर्दै पनि यसलाई उल्टो सोच्छन्। अब यसरी पाप गर्दै हामीले यो मन्त्र पाप गर्दै शुद्ध हुन्छ भन्ने कतिले चाहिँ अब गलत बुझेको हुन्छन्। त्यस्तोलाई चाहिँ अलिकति यो अलिक नहोला, उपयुक्त नहोला, किनकि अब हामीले जान अन्जानमा गरेको पापलाई चाहिँ अब हामीले शुद्ध हुन्छन्। कुनै समयमा जान जान पनि गऱ्यो होला। अब आइन्दा चाहिँ हामी सकभर अन्जान पनि नहोस्, जान जान हामी गर्दै गर्दैन भन्ने एउटा दृढ सङ्कल्प गरेर चाहिँ यो पाठहरूलाई गऱ्यो भने पक्कै पनि हामीले गरेको पापहरू शुद्ध हुन्छन् र अनि यो पापदेखि चाहिँ छुटकारा पाउँछ र पछि यही जीवनमा पनि हामीलाई अब राम्रो हुन्छन् र पछिको जीवनमा हामी नराम्रो दुर्गतिमा पर्नु पर्दैन भन्दै अब यस भिडियोलाई हामी अगाडि बढाउन चाहन्छौँ। अनि यो भिडियोमा मैले सम्पुट लिपि र देवनागरी नेपाली अक्षरमा पनि राखिनेछु, ताकि हामी सबैजनाले चाहिँ अब स्पष्ट रूपमा पढ्न सकुन् र बुझ्न सकुन् र अन्तमा केही मात्रा भए पनि पुण्य सञ्चय गर्न सकुन् भन्दै यो मन्त्र पाठ अगाडि बढाउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हेरेर साथ दिनुहोला। तपाईँलाई पक्कै पनि यस भिडियोबाट पुण्य लाभ हुनेछन् र पापबाट छुटकारा पाउनुहुनेछ भन्ने आशा गर्दछु। धन्यवाद।
ओम जोबो तुजे चेनबो फबाय चेनरेसी वाङशु ला छा छा लु। ओम बाजरा गेजु हुङ, ओम बाजरा गेजु हुङ, ओम बाजरा गेजु हुङ। शिष्यवा दिक्पा दगपरायशु। ओम हे महाकरुणामय आर्य अवलोकितेश्वर हजुरलाई ढोक वन्दना गर्दछु। अनि यो चाहिँ हामीले यो मन्त्र चाहिँ लिखा जुम्रा आदि मारेको पापहरू शोधन होस् भनी यो मन्त्रलाई पाठ गर्नुपर्दछन्। ओम वज्र यमन्तक हुँ, ओम वज्र यमन्तक हुँ, ओम वज्र यमन्तक हुँ, ओम वज्र यमन्तक हुँ। मिसेबा दिग्बा दगपरायसु। यो चाहिँ अब हामीले मान्छे मारेको पापहरू शोधन हुने मन्त्र। ओम वज्र रोस्न त हुँ, ओम वज्र रोस्न त हुँ, ओम वज्र रोस्न त हुँ। तसेबा दिक्पा तकपरायसु। घोडा मारेको पाप शोधन होस् भनेको छ। ओम वज्र या हुँ ज हुँ, ओम वज्र या हुँ ज हुँ, ओम वज्र या हुँ ज हुँ। नसोभै दिक्पा तकपरायसु। हामीले छल कपट गरी ढाँटेर कसम क्रिया आदि खाएको पापहरू शोधन होस्। ओम वज्र शाना दा हुँ, हुँ नि हुँ रि हुँ गा हुँ। ओम वज्र शाना बे हुँ, हुँ नि हुँ रि हुँ का हुँ। ओम वज्र शा ना बे हुँ, हुँ नि हुँ रि हुँ का हुँ। ओम वज्र शा सा ना बे हुँ, हुँ नि हुँ रि हुँ का हुँ। थम्जेला दुक टङबा दा मिगे वै लेजी जेबे दिक्पा दगपरायसु। हामीले धेरै कतिपय मानिसहरूलाई मानिस अथवा अरू कुनै पशु कतिलाई हामीले जान अन्जानमा विष खुवाएको र त्यसबाट हुने अकुशल पाप कर्महरू सबै पाप शोधन होस्। ओम वज्र यस पसे सनेय, ओम वज्र यस पसे सनेय, ओम वज्र यस पसे सनेय। रिबोदङ चुक्लाखङ सम नम मेला स्रपे दिक्पा तपरायसु। गुम्बा मठ मन्दिर विशेष गरी धार्मिक स्थलहरू भत्काएको जलाएको आदि पापहरू पाप शोधन होस्। ओम वज्र भूम ठे हुँ, ओम वज्र भूम ठे हुँ, ओम वज्र भूम ठे हुँ, ओम वज्र भूम ठे हुँ। भुसेबा दिक्पा तकपरायसु। हामीले कतिपय कीटाणु किरा फट्याङ्ग्राहरू आदि मारेको पापहरू शोधन होस्। ओम वज्र सिसाराय स्वाहा, ओम वज्र सिसाराय स्वाहा, ओम वज्र सिसाराय स्वाहा, ओम वज्र सिसाराय स्वाहा। गोनोरोदाङ हृदक तुनले सेपै दिक्पा तकपरायसु। हामीले पाल्तु जनावर अथवा जङ्गली जनावर पशु पन्छीहरू आदि मारेको पापहरू शोधन होस्। यो चाहिँ विशेष गरी सिकारीहरूले पहिला पहिला जे जति गरेको छ जान अन्जानमा शिकार गरेको, अब आइन्दा चाहिँ म यस्तो काम कदाचित गर्दैन भनेर शिकार गर्ने त्यागेर यो मन्त्रलाई पाठ गर्यो भनेमा चाहिँ उहाँहरूको पनि पापहरू एकदमै शुद्ध हुनेछ भन्ने आशा गर्दै यस भिडियोबाट हामी बिदा चाहन्छु। भवतु सर्वमङ्गलम।